म्याग्दीको साबिक देवीस्थान गाविसको 2 देखि 7 नम्बर वडाका 473 घरधुरीलाई खानेपानी सुविधा पुर्याउन खानेपानी तथा सरसफाई आयोजना सञ्चालन भएको छ। 5 करोड 60 लाख रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा सरकारको 4 करोड 48 लाख र उपभोक्ताको एक दिले जनाएको छ। आर्थिक वर्ष 2072-73 देखि सुरु भएको आयोजनाको हालसम्म पूर्वाधार निर्माणको 50% काम पूरा भएको छ।
यसमा 71-72 हामीले सर्वेक्षण गर्दाखेरि यो देवीस्थान गाविसको वार्ड नम्बर 2 देखि 7 सम्मका घरधुरीमा मिटर जडित धारा जडान गर्ने भनेर हामीले त्यही अनुसार डिजाइन गऱ्यौँ। यसमा करिब 2260 जनसङ्ख्याहरू लाभान्वित हुन्छन् प्रत्यक्ष रूपमा र यो कुल करिब करिब 5 करोड 60 लाखको आयोजना हो।
मुहानको संरचना 7.2 किलोमिटर ट्रान्समिसन र 21.27 किलोमिटर वितरण पाइपलाइन, 20,000 र 50,000 लिटर क्षमताको दुईवटा रिजर्भ ट्याङ्क निर्माण कार्य सकिएको छ। विक्रम सम्वत 2049मा निर्माण भएको खानेपानी आयोजनाको संरचना र क्षमताले माग धान्न नसक्नु, व्यवस्थापन र मर्मत सम्भार नहुँदा देवीथानमा खानेपानीको समस्या उत्पन्न भएपछि नयाँ आयोजना निर्माण गर्न लागि हो।
पहिला खानेपानीको साह्रै समस्या थियो। अब एक घर एक धाराको चाहिँ खानेपानी आयोजना हुँदैछ। हामी एकदम उत्साहित छौँ। सबै चाहिँ मिलेर चाहिँ अब झारा गर्दैछौँ। सकभर यो वर्ष नै अब खानेपानी सम्पन्न भइदिए अझै राम्रो हुने थियो। हामी प्रयास गर्दैछौँ। सके सक्दो चाहिँ यो वर्ष नभए चाहिँ अर्को वर्षसम्ममा चाहिँ हामीले 2 नम्बरदेखि 7 नम्बरसम्म चाहिँ बृहत खानेपानी योजना चाहिँ सम्पन्न गर्नेछौँ।
मरुखोला, लेखानी खोला र दोभानको मुहानबाट 4 इन्चको पाइप मार्फत प्रति सेकेन्ड 4 लिटरका दरले आपूर्ति हुने पानी 4वटा ट्याङ्कीबाट वितरण गरिनेछ। 50वटा बल्ब च्याम्बर निर्माण गरी सबै घरमा मिटर सहितको निजी धाराबाट खानेपानी वितरण गरिने भएको छ। सार्वजनिक धाराको तुलनामा सजिलो, सुविधायुक्त, समयको बचत, पानीको मितव्ययी प्रयोग, आयोजनाको दिगो सञ्चालन, व्यवस्थापनमा सहज लगायतका फाइदाका कारण निजी धारा जडान गर्न लागेको उपभोक्ता समितिले जनाएको छ।
म आएर चाहिँ यहाँ आएर खानेपानीको योजनाको लागि मैले धेरै जसो साल मैले पहल गरेँ। पहल गर्नुको बाद जो छ बडा मुस्किलले चाहिँ हाम्रो चाहिँ खानेपानी योजनाबाट चाहिँ हाम्रो यो योजना पर्यो र अहिले जो छ खानेपानी योजना भएको पञ्चवर्षीय योजना जो छ सुरु भएको थियो र अहिले चाहिँ यहाँ जसो खानेपानी भएको अहिले 1.5-2 वर्ष भइसकेको छ र अहिले पन्थोकलाई चाहिँ 2 र 3-4 वटा चाहिँ अहिले सम्पन्न भइसकेको छ। अब यो जेठ महिनाभित्रमा चाहिँ पानी खुलाउने हाम्रो विचार हो।
सार्वजनिक धाराको तुलनामा सजिलो, सुविधायुक्त, समयको बचत, पानीको मितव्ययी प्रयोग र आयोजनाको दिगो सञ्चालन व्यवस्थापन लगायतका फाइदाका कारण निजी धारा जडान गर्न लागेको देवीथानका बासिन्दाले बताए। यस आर्थिक वर्षमा 60 लाख रुपैयाँ बजेट विनियोजन गरिएको यो आयोजनामा गत वर्षको सहित हालसम्म 69,90,000 रुपैयाँ खर्च भइसकेको छ। उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने भनिएकाले कम लागत र लक्ष्य अघि नै काम सकिने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।